नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी सरकार निर्माणमा केन्द्रित भएका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो दर्शकवृन्द, एक वर्षमा नयाँ संविधान दिने प्रतिबद्धता हरेक दलबाट आएको छ। त्यसका लागि दलहरू मिलेर जानुको विकल्प छैन दर्शकवृन्द। त्यसको पहिलो पाइला सहमतीय सरकार निर्माण नै हो। राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई सहमतीय सरकार गठन गर्न आह्वान गरेपछि पहिलो दल नेपाली कंग्रेस सरकार निर्माणको गृह कार्यमा अहिले जुटेको छ। कांग्रेस सभापति तथा संसदीय दलका नेता सुशील कोइरालाको नेतृत्वमा सहमतीय सरकार निर्माण गर्न दोस्रो ठूलो दल एमाले सैद्धान्तिक रूपमा देखिएको छ भने तेस्रो दल एकीकृत माओवादीले संविधान निर्माणमा बाधा नपुर्याउन सरकारमा जाने मनसाय देखाएको छ। यसले दलहरू सहमतीय सरकार निर्माणतिर जाने सम्भावना इङ्गित गर्छ। बाँकी आजको अलगधारको यो रिपोर्टमा।
कंग्रेस जुर्मुरायो सहमतीय सरकार निर्माणमा, सुशीलको नेतृत्वमा सरकार बनाउन दलहरू लचक।
राष्ट्रपति डाक्टर रामवरण यादवले माघ 19 सम्ममा सहमतीय सरकार निर्माण गर्न दलहरूलाई आह्वान गरेपछि नयाँ सरकार निर्माणको प्रक्रिया सुरु भएको छ। सबैभन्दा ठूलो दल कंग्रेसले सर्वदलीय बैठक आयोजना गरेको छ, जसमा अधिकांश वक्ताले कंग्रेस सभापति तथा संसदीय दलका नेता सुशील कोइरालाको नेतृत्वमा सहमतिको सरकार गठन गर्न सहमति जनाए। बैठक स्थलबाटै ट्वीट गर्दै नेता डाक्टर रामशरण महतले फरक मत राखे। राप्रपा नेपालले भने छिटो संविधान निर्माणमा जोड दिएको छ। यसअघि सोमबार दोस्रो ठूलो दल एमाले कोइरालाको नेतृत्वमा सहमतीय सरकार निर्माण गर्न सिद्धान्तत सहमति जनाएको थियो। कंग्रेसले संविधान निर्माणमा सहज हुने गरी सबै राजनीतिक शक्तिको सहमतिमै सरकार निर्माणमा जोड लगाइरहेको छ।
संसदभित्रका सबै दलहरूसँग छलफल गरेर सहमतीय सरकार निर्माणमा नेपाली कंग्रेस लाग्नुपर्छ र केन्द्रीय समितिमा पनि हाम्रो छलफल भएको छ र हामीले सहमतीय सरकारकै लागि पहल पनि गर्ने हो र सहमतीय सरकार गठनतिर लाग्नुपर्छ।
सरकारको नेतृत्व र राष्ट्रपति दुवै शक्ति केन्द्र कंग्रेसलाई दिन नसक्ने जनाउ दिँदै संविधान सभामा दोस्रो ठूलो दल नेकपा एमाले नेपाली कंग्रेससँग सत्ता साझेदारीबारे स्पष्ट लिखित धारणा माग गरेको हो। नेपाली कंग्रेसले दोस्रो ठूलो दल एमालेलाई औपचारिक पत्र नै पठाएर समर्थन मागेको छ भने एकीकृत माओवादी नेतृत्वसँग वार्ता प्रक्रिया थालेको छ। तर पनि एमालेको सहमतिमा राष्ट्रपति निर्वाचनको माग भने कायमै रहेको छ।
राष्ट्रपतिकै विषयमा सरकार बनाउने, त्यो राष्ट्रपतिको इस्युलाई लिएर सरकारमा नजाने कुरा पनि एमाले गर्दैन, मलाई त्यस्तो लाग्छ। त्यो हामीले राखेको विषय हो र यसको उत्तर चाहिँ संविधान सभा खास गरी व्यवस्थापिका संसदले खोज्नै पर्छ कि एउटा व्यक्ति राष्ट्रपति भइसकेपछि ऊ कति समयसम्म राष्ट्रपति हुने हो र मानौ यो संविधान जारी गर्न सकेन यो संविधान सभाले भने अर्कोचोटि फेरि संविधान सभा बनाउनु पर्यो भने त्यो बेलामा पनि यही मान्छे राष्ट्रपति भइरहनुपर्छ भन्ने मान्यताले काम गरिरहेको देखिन्छ। त्यसो हुनाले त्यस्तो कुरा चाहिँ हुँदैन। जब त्यो इस्यु उठिसकेपछि त्यसको बारेमा पनि केही छलफल होला।
एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखबारे प्याकेजमै सहमति हुनुपर्नेमा जोड दिएको छ। कंग्रेस नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि समर्थन गर्ने आश्वासन दिए पनि त्यसबारे निर्णय गर्न एमाले स्थायी कमिटी बैठक डाकेको छ। कंग्रेसको सरकार निर्माणको प्रस्तावबारे एमालेको स्थायी कमिटी बैठकमा छलफल हुने र सोही अनुसार निर्णय हुने बताइएको छ। राष्ट्रपति निर्वाचनबारे एमाले अडान यथावत राखेपछि त्यही न्युमा संविधान निर्माण प्रक्रिया अवरुद्ध हुने डर पनि उत्तिकै रहेको देखिन्छ।
कि हामीहरू अब एकजुट हौँ। नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसले सबै नेताहरूसँग भेटेर छिटोभन्दा छिटो सरकारको गठन गरिकन मुलुकलाई शान्ति, स्थायित्व, लोकतन्त्र र विकासको बाटोमा अग्रसर गराउने।
तर पनि सरकार निर्माणको कुरा सहमतिमा भन्दा बहुमतीयमा नै हुनुपर्ने आवाज पनि उत्तिकै छ। संविधान निर्माण र सरकार निर्माण फरक कुरा भएकोले सहमतिको रटान लगाउनु व्यर्थ भएको तर्क पनि आइरहेको छ।
बहुमतीय सरकार राम्रो हुन्छ प्रजातन्त्रमा। प्रजातन्त्रको सौन्दर्य भनेको प्रतिपक्ष बलियो हुनु हो। अब ए माओवादीले हामी त सरकारमा नजाने भनेर हिजो घोषणा गरेको हुनाले हो त्यो सशक्त प्रतिपक्ष भएको खण्डमा प्रजातन्त्र राम्रो हुन्छ भन्ने म ठान्छु।
सहमतीय सरकार गठनका लागि एमाले सहमत भए पनि सरकार निर्माणमा केही माग राखेकाले सरकार निर्माणमा त्यसको असर कस्तो पर्ने हो हेर्न बाँकी छ। 6 महिनामा संविधानको पहिलो मस्यौदा जारी गर्दै एक वर्षभित्र संविधान ल्याउने प्रतिबद्धता पूरा गर्न संविधान सभाभित्र रहेका केही महत्त्वपूर्ण ठूला दलहरू मिलेर जानुको विकल्प देखिन्न।
संविधान त सबै दलको सबै जनताको सहमतिको यो दस्तावेज हो। अहिले पनि केही दलहरू जो बाहिर छ, जो तपाईँको संविधान सभाभित्र छैन, त्यसलाई पनि हामीले ल्याउनु पर्ने दायित्व छ। अहिले पनि जुन 26 सिट जुन सरकारले मनोनित गर्ने हो, त्यसमा बाहिर भएका वैद्यजीहरूलाई पनि ल्याएर, जसरी भए पनि ल्याएर उहाँहरूलाई पनि सहमति कायम गरेर संविधान सभाभित्र ल्याउनु पर्ने अवस्था छ। त भित्र भएका दलहरूलाई सहमति कायम नगरिकन संविधान एक वर्षभित्र दिन सकिँदैन। र अहिलेको मूल एजेन्डा नै संविधान नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान दिने भएकोले यसमा नेपाली कङ्ग्रेस लाग्छ।
एक वर्षभित्र संविधान बनाउने कुरामा ए माओवादीका साथीहरूले पनि आफ्नो प्रतिबद्धता जनाएको देखिन्छ। संविधान सभा उहाँहरूको पनि ठुलो मागबाट आएको कुरा हो। 15,000 मान्छे र बलिदान गरेर आएको चिज हो। यो संविधान सभाले संविधान बनाउनै पर्छ। अब यो हिसाबले पनि उहाँहरूका प्रकट भएको देखिन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा पार्टी मात्रै मिल्दा पनि थोरै मतले मात्रै 2/3 मेजोरिटी पुग्दैन। त्यसो भएको हुनाले अघिल्लो पटकको भन्दा यो पटकको परिस्थिति अलि फरक छ र संविधान बनाउनु त्यस्तो बाधा पर्छ जस्तो लाग्दैन।
एमाले अध्यक्ष झलनाथ खनालले पहिलो व्यवस्थापिका संसद बैठकमा बोल्दै राष्ट्रपति निर्वाचन तत्कालै हुनुपर्ने धारणा दोहोर्याएपछि नेपाली कंग्रेस झन अप्ठ्यारोमा परेको छ। सरकारमा उपयुक्त भूमिका नपाए प्रतिपक्षमा बस्ने एमाले नेताले यस अघि नै बताउँदै आएका छन्। दुई दल बीच 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन र एक वर्षभित्र संविधान जारी गर्ने गरी अघि बढ्ने निष्कर्षमा पुगेको बताइन्छ।
अब एकैछिन विश्राम। विश्रामपछि हामी सहमतीय सरकार निर्माणमा लागेका दलहरूमै केन्द्रित हुनेछौँ, तर एकैछिनको यो छोटो विश्रामपछि।